साथीभाइहरूसँग भेटघाट, अलिकति रेस्ट पनि गरियो होइन। त्यसपछि अहिले चाहिँ साथीभाइहरूसँग भेटघाट अनि पेन्डिङ भएको रेकर्डिङहरू पहिलाको अनि त्यस्तै यस्तैहरू भइरहेछ।
पक्कै पनि हजुरको यो गीत होइन, नयाँ गीत कहिले सुन्न पाउँछ नि त बजारमा हाम्रो अडियन्सहरूले?
नयाँ गीत चाहिँ खास हाम्रो गीतहरू सबै रेडी नै भइसकेको छ। अब हाम्रो भिडियोको चाँजो पाँजो मिलाउन बाँकी छ। अब अलिकति केही समय चाहिँ वेट गर्नुपर्छ।
पक्कै पनि ज्योति दिदी भएपछि एउटा गीत त सुन्नु परि नै हाल्यो होइन। हाम्रो दर्शकलाई जिम्मेवारी छोरी गाइदिनुहोस् न एकचोटि।
हजुर। जान्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, अध्यारो मलाई माया काली छैन गोरी।
पक्कै पनि काली छैन गोरी, तर dress चाहिँ कालो भएछ, राम्रै देखिनु भएको छ एकदमै।
Thank you, thank you, thank you so much.
Okay, आज दिन एकदम राम्रो भयो भन्नुभयो, पक्कै पनि आज हामी मुन्द्रैको कमेडी क्लबमा छौँ होइन, कतिको हाँस्नुभयो त?
हजुर हजुर। कस्तो हुन्छ नि यस्तो छ खासमा मुन्द्रैको कमेडी क्लब नै बनेको हाँस्नको लागि हो होइन।
पक्कै पनि।
यहाँ आएर पनि हाँसिएन भनेपछि त मजा नै भएन नि। हामी एकदमै हाँसी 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 गऱ्यो, तर करिश्मा दिदी हाँसेको त झन् हाँस उठ्ने मलाई त, त्यो बच्चा जस्तो हाँस्नुहुन्छ नि दिदी, मलाई एकदम मनपर्छ। राम्री त हुनुहुन्छ नि, त्यो माथि पनि कस्तो एकदम इनोसेन्ट टाइपको हाँस्नुहुन्छ नि त दिदी होइन। रमाइलो भयो ओभरअल एकदमै।
पक्कै पनि अध्यक्षजीको हाँसो चाहिँ साह्रो मन पऱ्यो हजुरलाई।
म होइन, मलाई मनपर्छ पहिलादेखि नै, लाइक बेबी टोन छ क्या अलिकति होइन दिदीको चाहिँ।
हजुर। ओके, अब हजुरले टिभीमा हेरिराख्दा, युट्युबमा हेरिराख्दाको मुन्द्रैको कमेडी क्लब र यहाँ आफू एज अ गेस्ट आउनुभएको मुन्द्रैको कमेडी क्लबमा चाहिँ कतिको फरक लाग्यो?
खै त्यस्तो खासै केही फरक लागेन मलाई। जितु दाइसँग त मैले अब अहिले कमेडी क्लबमा सँगै भए पनि जितु दाइसँग मैले मेरो स्टलको स्टार्टिङदेखि नै म दाइहरूसँग काम गरिरहेको भएर दाइहरूको त्यो एउटा हँसाउने त्यो हुन्छ नि, त्यो कला चाहिँ एकदमै तारिफ योग्य छ होइन।
कला। हजुर।
त्यो भएको भएर चाहिँ मलाई त्यस्तो खासै दाइसँग म जुन स्टेज प्रोग्राम।
यहीँ हुनुहुन्थ्यो होइन, हजुर पनि यहीँ हुनुहुन्थ्यो, पक्कै पनि डान्सिङ विथ the स्टारको माहौल जस्तो लाग्यो कि लागेन तपाईँलाई?
हजुर हजुर,
अलिअलि उहाँ आउँदाखेरि चाहिँ कतिको सताउनु भयो उहाँले?
हल्का हल्का लाग्यो, हल्का हल्का लाग्यो। हाम्रो क्यामराम्यान जीवन यही हुनुहुन्थ्यो होइन, लाग्यो।
पक्कै पनि नाच्नुभयो कि भएन?
नाचे नि, किन ननाच्ने आमै?
कस्तो भनौँ, यहाँ पनि लिफ्टिङहरू गर्नुभयो कि के छ?
ए होइन होइन, त्यस्तो होइन।
लाउरेजी त देखिनँ मैले यहाँ।
यहाँ त अब आफ्नो स्टाइल, नेपाली स्टाइल डान्स, उही मुलाको चना यस्तो।
पक्कै पनि अब भनौँ न, यहाँनिर चाहिँ हामीले गेस्टहरू होइन अब आइराख्दाखेरि चाहिँ हाम्रो फुलन्देकी आमा होइन, लट्टेजी होइन, अब हाम्रो लेखमणिजी, रमेश बाबुको छोरा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिको इन्टरटेन गराउनु भयो हजुरलाई चाहिँ, अब कतिको सताउनु भयो भनौँ न, कतिको हँसाउन आइराख्नुहुन्छ त उहाँहरूको स्टेजको बिचबिचमा?
हजुर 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 हजुर। होइन, खासमा उहाँहरू त मैले सबैसँग नै काम गरिसकेँ हो पहिले नै। हाम्रो लट्टेसँग अनि हाम्रो के भन्छ अरे माग्ने र धुर्मुस, नक्कली माग्ने र धुर्मुस भनेर चिन्थ्यौँ हामीले पोखरामा।
हजुर।
उहाँहरूसँग त म धेरै कार्यक्रमहरू सँगै गरिसकेको छु, हँसाउनु हुँसाउनु थाहा थियो। फुलन्देको आमासँग त झन् मलाई कस्तो हुन्छ नि एक किसिमको एकदम त्यो नजिकको, अहिले डान्सिङ विथ स्टार्स गरिसकेपछि नजिकको बन्डिङ छ, उसले पनि हँसाउँछ, हाँसिन्छ। हामी यत्तिकै भन्दा नि कमेडी क्लबमा भन्दा हामी जहाँ पनि हाँसी नै आउँछ है खासमा चाहिँ, त्यो रिलेसन छ। तर मलाई आज इन्ट्रेस्टिङ लागेको चाहिँ त्यो नेवार टोन भएको के अरे भाइ रमेश बाबुको छोरो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो है, कस्तो एकदम रमाइलो लाग्छ।
रमेश बाबुको छोरो होइन, एकदम इन्ट्रेस्ट लाग्यो। पक्कै पनि हाम्रो लेखमणिजीको पनि प्रतिभा एकदम राम्रो छ होइन, उहाँले पनि एकदम दर्शकले रुचाउनु भएको छ।
हजुर होइन, उहाँको चाहिँ मलाई एकदम एक्स्ट्रा पनि लाग्यो, लाइक त्यो हुन्छ नि यो खालको क्यारेक्टर, यो खालको टोन, जस मलाई एकदम मन पऱ्यो आजको त स्पेसल भयो।
I love you भनिदिनु कि यहीँबाट?
लेखमणिलाई I love you लेखमणि।
मक्ख पर्न देखिरहेको छ अनि। ओके, अब डान्सिङ विथ the star पनि सकियो होइन, अब भनौँ न डान्स पनि हजुरले गरिहाल्नु भयो।
हजुर
पक्कै पनि हजुरले प्रत्येक इन्टरभ्यूमा भन्नुहुन्छ मलाई हेर्ने दृष्टिकोणै चेन्ज भएको छ, दर्शकहरूले एकदम अझ बढी मन पराउनु भएको छ भन्नुभएको छ।
हजुर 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 हो।
अब अहिले चाहिँ भनौँ न पर्सनल फिडब्याकहरू होइन, मेसेजहरू चाहिँ कस्तो आउँछ त दिदीलाई चाहिँ?
अहिले त हुन्छ नि खासमा त्यो जे चिज पनि राम्रो कुराको तारिफ हुन चाहिँ धेरै नै समय लाग्ने रहेछ। र मैले कुनै दिन मलाई हुन्छ मेरो नजिकको पत्रकारहरूले चाहिँ कहिलेकाहीँ मलाई सजेस्ट गर्नुहुन्थ्यो कि ज्योतिजी एकछिन यसरी गाली खाएर अनि कन्ट्रोभर्सी मात्रै काम गरेर भएन होइन, के अरे तपाईँले आफ्नो चेन्ज गर्नु पर्यो भनेर भन्नुभएको थियो। तर मैले नो, किनकि म नेचुरली त्यही नै मान्छे हो। मेरो एउटा त्यो के जसरी त्यो बोल्ने मान्छेसँग कुरा गर्ने शैली छ त्यो म आफैले त्यो बोकेर आएको कुरा त्यो चेन्ज गर्नै सक्दिनँ क्या मैले। बाँकी अरू कुरा रह्यो अब मनोरञ्जनको क्षेत्रमा छ, मनोरञ्जनमा चाहिँ अब के गर्दाखेरि मनोरञ्जन हुन्छ त भन्ने कुरालाई पनि ध्यान दिनु पर्यो। तर यसको मतलब त्यो हुनु भएन कि समाजमा कति चिजहरू पच्छ पच्दैन भन्ने कुराहरू चाहिँ मैले ख्याल गर्नुपर्छ, अभियसली गर्दै पनि आइरहेको छु होइन। र अहिले डान्सिङ विथ स्टार्समा आइसकेपछि चाहिँ त्यो मलाई गाली गर्ने मान्छेले पनि तारिफ गर्नुभयो। मेरो जुन कुरालाई उहाँहरूले चाहेर पनि एप्रिसिएट नै गर्न सक्नु भएको थिएन होइन, उहाँहरूले पनि गर्न बाध्य हुनुभयो हुन्छ नि, त्यो चिज चाहिँ फरक भयो।
हजुर, एकदम पक्कै पनि दर्शकहरूले पनि अझ रुचाउनु भएको छ, बढी रुचाउनु भएको छ ज्योतिजीलाई चाहिँ होइन।
हजुर हजुर
अब फ्यान फलोवर्स पनि अझ बढेको छ भनौँ न, यहाँदेखि चाहिँ दर्शकहरूले एकदम माया गर्नुभएको छ।
हजुर हजुर
र अहिले चाहिँ हामी मुन्द्रे कमेडी क्लबमा छौँ, पक्कै पनि कमेडीको कुरा हुन्छ होइन।
हजुर हजुर।
ज्योतिजीको लाइफमा चाहिँ अहिलेसम्म सम्झिनु भएको एकदम कमेडी कुरा हाम्रो दर्शकसँग केही सेयर गरौँ न।
मैले सम्झेको
हजुर, केही सम्झौँ न कमेडी कुरा, साथीहरू भेटाउनु भयो होला, त्यस्तै आफूमै केही कमेडी भएको होला।
त्यस्तो त धेरै छ, ठ्याक्कै याद चाहिँ हुँदैन मलाई अहिले। अब अहिले भन्ने बित्तिकै मलाई सम्झनामा छैन। तर त्यस्तो अब एकदम कमेडी भएको कुरा त नर्मली त के हुन्छ भने यो तपाईँहरूलाई पनि पर्या हुनसक्छ, त्यो प्रायःलाई धेरैलाई पर्छ। कोही कोही मान्छे झट्टै हेरेर नमस्कार भनेर उहाँले हेरिदिनुहुन्न नि, त्यो त लास्ट कमेडी हुन्छ नि होइन।
पक्कै पनि क्यामेरामा हेरेर भन्नुहुन्छ कोही हुनुहुन्थ्यो त्यस्तो?
कहिलेकाहीँ यस्तो हात मिलाउन जाँदाखेरि उहाँले मलाई नदेखेर अर्कोलाई मिलाउन जानुहुन्छ नि, त्यति बेला लास्ट कमेडी हुन्छ, त्यो भयो।
पक्कै पनि,
अनि अर्को कुरा फेरि एकजना मान्छे भन्ठानेर बोलाउँदाखेरि अर्को पर्छ नि होइन, त्यो लास्ट कमेडी हुन्छ। त्यो धेरैचोटि भएको छ मलाई चाहिँ।
पक्कै पनि।
हुन्छ।
हजुर,
अस्ति भर्खरै पनि म एकजना साथी भेट्न गइरहेको थिएँ दरबारमार्गमा होइन, यसरी उस्तो उस्तो देखेँ उही होला भनेर हाई गरेर त रहेन रहेछ मान्छे त बोल्दैन, किन बोल्दैन भनेर भित्र गएर चेक गरेर आउँदाखेरि त मैले बोल्नु खोजेको मान्छे त भित्र पो हुनुहुँदो रहेछ।
पक्कै पनि ज्योति, एकदम एकदम।
यस्तो यस्तो कमेडीहरू चाहिँ भइरहन्छन्।
आज म एकदम राम्रो देखेको छु हो, म राम्रो देखेको छु।
हजुर।
त्यो त मलाई मात्रै हेरेर क्यामेराम्यानले अघिदेखि बोलाइरहेको छ तपाईँलाई, हेर्नु त के सोध्छु भन्दै
ए खै कता?
यता यता अगाडि।
हुनुहुन्छ उहाँले।
ए ओके ओके, सोध्नु न।
ओके, जस्तो अब पहिला कतिको फलो गर्नुहुन्थ्यो मुन्द्रैको कमेडी क्लब होइन, अनि सेकेन्ड सिजनमा आइसक्दा चाहिँ कतिको डिफ्रेन्सेस पाउनुभयो भनौँ न होइन, अब पर्फर्मरहरू, अब जजेसहरू होइन, अध्यक्ष कतिको डिफ्रेन्सेस, अब डिफ्रेन्ट त भइरहेछ अध्यक्ष मात्रै, कतिको मिस अथवा हजुर
हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर। पर्सनल्ली चाहिँ भन्नुपर्दाखेरि चाहिँ म जितु दाईको एक किसिमको फ्यान नै हुँ क्या म पहिल्यैदेखि नै होइन। दाईहरूको किनकि पहिला अब जोडी दमन रूपाखेतीसँग जोडी हुने बेलादेखि, त्यसपछि जिरे खोर्सानीमा राता मकैसँग हुने बेलादेखि लिएर दाईलाई अब सोलो पर्फर्मेन्सहरूदेखि लिएर जहिले पनि फलो गरिरहेको मान्छे, अब उहाँको प्रोग्राम फलो नगर्ने भन्ने कुरै हुँदैन।
जिरे खुर्सानी।
अब पहिला दिपा दिदी हुनुहुन्थ्यो होइन, सिजन 1मा एकदमै सक्सेस प्रोग्राम नै थियो।
हजुर।
एउटा मलाई लाग्छ कि यस्तो किसिमको कार्यक्रम जो टेलिभिजनबाट गएर यति सक्सेस भएको चाहिँ एकदम कमै नै हुन्छ। त्यो भएको कारणले मैले फलो नै गरिरहेको हो। अब फरकको त के फरक, खासै केही फरक छैन। त्यही नै दिपा दिदी हुनुहुन्थ्यो, अहिले करिश्मा दिदी हुनुहुन्छ। नेपालमा राम्री राम्री महिलाहरूलाई म अध्यक्षको सिटमा देख्न चाहन्छु होइन। त्यो सपना पुरा पनि भइरहेको छ।
मेरो पनि पालो आउँछ जस्तो टाइपको हो क्या ज्योतिजी?
हजुर हजुर, त्यही नै। अनि यस्तो हुन्छ खासमा, त्यही अब अलिकति फरक भने चाहिँ दिपा दिदीको हाँसो अलिक लाउड छ केटा मान्छेको जस्तो होइन, अलिक बोल्ड छ। करिश्मा दिदीको अलिक बेबी टाइपको छ होइन, स्विट खालको हुनुहुन्छ।
स्विट छ अनि एकदम। ओके
अनि म त झन् राम्री नै छु।
दुवैजनाको हाँसोलाई लिएर चाहिँ अब अलिकति केही जाओस् न, के भन्छ नि त्यो एक्टिङ क्यारिकेचर जस्तो टाइपको दुवैजनाको केही जाओस् न, हाँसो मात्रै तपाईँले अघिदेखि भनिराख्नु भएको छ।
म होइन, मलाई हजुर हजुर हजुर, होइन यस्तो छ खासमा फेरि दुवैजनाको चाहिँ म कतिपय क्यारेक्टर चाहिँ गर्न सक्छु, उहाँहरू दुईजनाको चाहिँ आउँदैन कि मलाई खासमा चाहिँ,
हजुर त्यही त। ओहो
ओके,
कसको चाहिँ आउँछ त्यो गरिदिनु न।
त्यो भएको भएर खै झट्टै बिर्सेँ म, बिर्सेँ। कहिलेकाहीँ त्यो हुन्छ नि, मलाई पहिला पहिला चाहिँ कोमल दिदी बोलेको हुन्छ नि, त्यो गर्न मन
हजुर
गरौँ न एकचोटि।
लाग्थ्यो हुन्छ नि, तिमीलाई कस्तो छ भनेर हुन्छ नि, त्यो पुरै मिठो नेपालीमा बोल्नुहुन्छ कि तिमीलाई कस्तो छ हजुर भनेर बोल्नुहुन्थ्यो खास चाहिँ होइन। त्यो म अब धेरै दिदीसँग अब खासै नहिँडेको नभेटेको पनि धेरै भएँ होइन, अलिअलि दिदीको गर्थेँ हामीले।
हजुर।
अनि हुन्छ नि त्यस्तो हुन्छ नि, त्यो चाहिँ प्रायः केटाहरूको चाहिँ आउँछ, त केटाहरूको चाहिँ भोइस म्याच हुँदैन है खासमा चाहिँ।
अलिकति केही गरौँ न, दर्शकले भोइसलाई अलिकति उयो गर्नुहुन्छ।
लाउरेजीकै गरिदिनु न त, लाउरेसँग धेरै एट्याच हुनुहुन्छ।
हजुर, लाउरेको चाहिँ यस्तो हुन्छ खासमा, साइनो गर्दैन उसले मलाई बोलाउने बेलामा होइन। यसो भन्छ के अरे बसिरहन्छ होइन नि, म उठ्दै उठ्दै प्र्याक्टिस गर्नु
ले
गरौँ गरौँ प्र्याक्टिस गरौँ म। अनि त्यसो तै पनि म नसुने यस्तो गरिदिन्छु कि रिस उठ्यो भने म नसुने यस्तो गरिदिन्छु, गरौँ गरौँ। अनि अझै पनि मैले सुनेन नि, त्यसपछि आउनु न प्र्याक्टिस गरौँ।
जस्तो एउटा
यस्तो खालको क्यारेक्टर थियो कि लाउरेको चाहिँ। अनि मैले कहिले कहिले त गाली पनि गर्थेँ, साइनो छैन कि ज्योति दिदी भन कि ज्योतिजी भन कि ज्योति डार्लिङ भन कि ज्योति भन होइन, आउनु न भनेर कसलाई बोलाएको, बिना साइनोले कसलाई बोलाएको भन्थेँ मैले खासमा चाहिँ होइन।
भन्न अप्ठ्यारो भयो होला पक्कै पनि लाउरेजीलाई। ए ओके,
त्यही नै हो।
जस्तो अब कमेडी क्लबमै छौँ, कमेडी क्लबकै कुरा गरौँ होइन।
हजुर
अगाडिको अध्यक्षज्यू र भर्खर हुनुहुन्छ हाम्रो करिश्माजी होइन, दुईजनामा चाहिँ को चाहिँ अलिकति कमेडीमा पोख्त अथवा दर्शकले खोजे अनुसारको अध्यक्ष चाहिँ को जस्तो लाग्छ?
हजुर हजुर
किनभने तपाईँ आज दर्शक हजुर भएरै हेर्नुहुन्छ होइन,
हजुर हजुर हजुर। एज अ दर्शक भएरै हेर्ने भने चाहिँ त्यस्तो एकदमै कम हुन्छ नि महिलाहरू हुनुहुन्छ जसलाई म औँलामा गर्न सक्छु। दिपाश्री निरौला, कोमल ओली, करिश्मा मानन्धर लगायत धेरै नै कम्तीको चाहिँ म त्यो हुन्छ नि त्यो एउटा कामको हिसाबले, अहिलेसम्मको लगनशीलताको हिसाबले जुन त्यो त्यहिलेदेखि पनि अहिलेसम्म यहाँ हुनुहुन्छ, भोलि हामी नहोला तर उहाँहरू हुनुहुन्छ, एउटा हुन्छ नि हिस्ट्री क्रिएट गरेको महिलाहरू हुनुहुन्छ होइन। त्यो भएर मैले यहाँनिर चाहिँ यो पोख्त यो भनेर मैले जज गर्ने मेरो औकातै छैन, हेर्नुहोस् होइन। यो यसको राम्रो यसको नराम्रो भन्ने त मेरो औकात नै छैन। दुवैजना एउटा चाहिँ के चाहिँ भएको छ भने दिपा दिदी हुँदाखेरि आफ्नो किसिमको रमाइलो आउँथ्यो, करिश्मा दिदी हुँदाखेरि फेरि सिजन 2 मा अर्को किसिमको रमाइलो आइरहेछ होइन।
किसिमको रमाइलो।
त्यो भएर हुन्छ नि उहाँहरू त दुवैजना एकदम मेरो फेभरेट हो।
दुवैजना नि भनेपछि कमेडी क्लबको लागि
हजुर हजुर,
अध्यक्षको दावेदार।
दावेदार।
दावेदार हुनुहुन्छ।
जस्तो अब लास्टमै छु है, लास्ट क्वेसन गर्छु म होइन।
हजुर,
अब ज्योतिजीको चाहिँ नेक्स्ट के हुन्छ त? अब
मेरो नेक्स्ट चाहिँ म अब चाँडै नै गीत लिएर, चाँडै नयाँ गीत लिएर, धेरै भयो अपडेट नभएको, आफ्नो गीत नगरेको, अर्को गीतहरू त मैले गाइ नै रहेको छु, तर अब आफ्नै गीत लिएर आउँछु, धमाकेदार नै लिएर आउँछु।
धमाकेदार एन्ट्री हुनेवाला छ फेरि।
तर यस्तो हुन्छ म त्यसो खोक्न चाहिँ अब अलि सुहाउँदैन पनि होइन, अब त्यो पहिला लिएर आउने हो, धमाकेदार हुन्छ कि हुँदैन भन्ने कुरा सब दर्शक श्रोताहरूको हातमा हुन्छ।
दर्शकले एकदमै पक्कै पनि यहाँ केही रमाइलो गरौँ न।
त्यो चाहिँ
हजुरले चाहिँ रुटिन कतिको मिस गरिरहनुहुन्छ डान्सिङ विथ the स्टारको?
अति नै मिस गरेँ फेरि।
लाउरेजीसँगको रुटिन,
ए त्यो होला सेड्युल किस गरेर
किस सिनको के किस सिनको?
किसको रुटिन केही रमाइलो गरौँ भने।
मिस गरि नै रहेको छु।
लाउरेजीको ठाउँमा अरू कसैलाई त ल्याउनु भएको छैन नि?
त्यो लाउरेको ठाउँमा अरू कोही आउनै सक्दैन, किनकि त्यो रुटिङमा लाउरेलाई मात्रै अधिकार छ, त्यो सेड्युल फलो गर्ने अधिकार लाउरेलाई मात्रै छ, किनकि ऊ मेरो भाइ जस्तो हो नि त, त्यसैले।
पक्कै पनि। वाह वाह हो। ओके भाइ, पक्कै पनि उहाँले नै गर्दाखेरि, हजुरको मेहनतले गर्दाखेरि नै हजुरको यस्तो राम्रो डान्स हामीले हेर्न पायौँ डान्सिङ विथ the स्टारमा। पक्कै पनि हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ।
हजुर हजुर,
जाँदा जाँदै एउटा गीत फेरि पनि हाम्रो दर्शकको लागि कुन चाहिँ सुनाउन चाहनुहुन्छ?
जाँदा जाँदै चाहिँ म जाली रुमाल भन्ने गीत सुनाउन चाहन्छु होइन।
अडियन्सको डिमान्ड है। हजुर।
कस्तो हुन्छ भने अब हुन्छ नि हामी केटी मान्छेहरू पनि अलिक फुर्ती लाउनुपर्छ है खासमा चाहिँ होइन। हामी किन हुन्छ नि मर्दको साथ उल्टी भन्छ के भन्छ केटाहरूले चाहिँ, हाम्रो चाहिँ कुरै छैन कि, त्यो दम भएको कुरै छैन, उखानै छैन कि हाम्रो बारेमा होइन।
छैन।
त्यो भएर हामीलाई के मतलब होइन, कालो आए गोरो आउँछ, गोरो गए कालो जान्छ होइन।
कालो आउँछ।
त्यही त, सक्छस् भने माया लगा, सक्दैनस् भने आफ्नो बाटो जा भन्ने टाइपको हो खासमा चाहिँ। म गीत सुनाउन चाहन्छु तपाईँहरूलाई। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदेऊ झिल्के पर्दाखेरि पालो, हे झ्याप्पै माया लगाइदेऊ झिल्के पर्दाखेरि पालो, हे हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल मायालाई बैना भो, जाले रुमाल मायालाई बैना, हे जाले रुमाल मायालाई बैना भो।
Okay, thank you so much. जाँदा जाँदा एउटा अन्तिम प्रश्न, एकदम अन्तिम प्रश्न सोध्न चाहन्छु म है।
लेकमान त्रिताललाई जोडाउन।
हजुर
हजुरलाई चाहिँ कालो मनपर्छ कि गोरो? कालो मनपर्छ कि गोरो मनपर्छ त?
मलाई इमान्दार।
इमान्दार, पक्कै पनि। Thank you so much Jyotiji, यस टाइमको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि।